नमस्ते, म सुशील, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड न्युज। नेपाल प्रहरीका 26औं प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले आगामी 28 माघमा 30 वर्ष सेवावधिका कारण अवकाश पाउँदैछन्। खनालसँगै 3 एआइजी र 17 डिआइजी पनि सेवाहतका कारण अवकाशको मुखमा पुगेपछि 27औं आइजिपी चयनको गृहकार्य सुरु भएको छ। सुरक्षा निकायमा नेतृत्वले अवकाश पाउनुभन्दा एक महिना अघि बिदामा बस्ने र आफू पछि रोल क्रममा अगाडि रहेकालाई कार्यवाहकको जिम्मेवारी दिने चलन रहेको छ। आइजिपी खनालसँगै दोस्रो र तेस्रो वरीयताका उच्च प्रहरी अधिकारी समेत खनालसँगै अवकाशमा जाने भएपछि आइजिपी बिदामा बस्न पाएका छैनन्। आइजिपी खनालसहित 29 माघ 2046मा भर्ना भएका 90औं ब्याचका एआइजीहरू पुष्कर कार्की, ठुले राई र धिरु बस्नेत र अन्य 17 जना डिआइजीले एकैसाथ 28 माघमा अवकाश पाउँदैछन्। रोल क्रम अनुसार खनालपछि 90औं ब्याचका खनालभन्दा पछि प्रहरी निरीक्षकमा भर्ना भएका डिआइजी ठाकुर प्रसाद ज्ञवाली, तारणी लम्साल र सूर्य उपाध्याय दावेदार हुन्। तर डिआइजी उपाध्याय डिआइजीमा नै पछि परिसकेकाले उनी दौडबाट बाहिरिसकेका छन्। आइजिपीको नियुक्ति गर्दा ज्येष्ठता, कार्यदक्षता र कार्य सम्पादन मूल्याङ्कन कासमुलाई आधार मानेर गरिने प्रचलन रहेको छ। प्रहरी नियमावलीमा समेत आइजिपीको नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ। प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071मा प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआइजीहरूमध्येबाट भन्ने उल्लेख छ। एआइजी नियुक्त नभएको अवस्थामा आइजिपीको नियुक्ति डिआइजीबाटै समेत गर्न सकिनेछ। तर यसरी डिआइजीबाटै आइजिपी नियुक्त गर्नु परे कायम रहेका डिआइजी मध्ये ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्ने क्षमता, नेतृत्व प्रदान गर्ने क्षमता, कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रस्थान तथा परिचालन गर्न सक्ने सामर्थ्य भएको हुनुपर्ने उल्लेख छ। सोही आधारमा नेपाल सरकारले उपयुक्त उम्मेद्वारबाट आइजिपी बढुवा गर्ने व्यवस्था गरेको छ। आइजिपी नियुक्ति सरकारको तजबिजीको अधिकार भएकाले धेरै चलखेल हुने गरेको छ। गृह मन्त्रालयले 20 असोज 2075मा 11 जना डिआइजीको बढुवा गर्यो। पहिलो नम्बरमा बढुवा भएका विनोद शर्मा घिमिरे र दोस्रो विकास श्रेष्ठ आइजिपी खनालसँगैका हुन्। दुवैले खनालसँगै 28 माघमा अवकाश पाउँदैछन्। तेस्रो नम्बरमा बढुवा भएका ठाकुर ज्ञवाली आइजिपीको रोल क्रममा पहिलो पङ्क्तिमा छन्। ज्ञवाली आइजिपी खनालभन्दा 5 महिना 28 दिनपछि अर्थात् 25 असार 2047मा नेपाल प्रहरीमा भर्ना भएका हुन्। ज्ञवाली आइजिपी भए आगामी 24 असारमा 30 वर्ष सेवावधि पुगेर अवकाशमा हुनेछन्। ठाकुरपछि चौथो नम्बरमा बढुवा भएका डिआइजी पूर्णचन्द्र जोशी पनि खनालकै ब्याचका हुन्। उनी पनि खनालसँगै अवकाश हुने भएकाले प्रतिस्पर्धामा छैनन्। पाँचौं नम्बरमा डिआइजी बढुवा भएका तारणी लम्साल ठाकुरका ब्याचका भएकाले उनी पनि आइजिपीको प्रतिस्पर्धामा छन्। छैटौं, सातौं, आठौं, नौौं नम्बरमा क्रमशः डिआइजी बढुवा भएका शैलेश कुमार छेत्री, हरिपाल, निरजबहादुर साई र प्रघुम्न कार्की जुनियर ब्याचका भएकाले यो पटक आइजिपी रेसमा छैनन्। आइजिपीमा ज्ञवाली र लम्साल बीच नै प्रतिस्पर्धा हुने प्रहरी अधिकारीहरू बताउँछन्। दुवैजनामा दौडधुपमा लागिसकेका छन्। 2046 सालपछि नेपाल प्रहरीमा आइजिपी नियुक्त विवाद मुक्त हुन सकेको छैन। रत्न शमशेर जबलालाई हटाएर मोतीलाल बोहरालाई आइजिपी बनाउँदादेखि नेपाल प्रहरीमा चलखेल सुरु भएको मानिन्छ। पछि अच्युत कृष्ण खरेललाई आइजिपी भएको 35 दिनमा नै हटाएर ध्रुवबहादुर प्रधानलाई बनाइएको थियो। 25औं आइजिपी नियुक्तिको विवादले देशको राजनीति नै हल्लियो। जयबहादुर चन्दलाई सरकारले आइजिपी नियुक्त गर्ने निर्णय गरेको 4 घण्टामै सर्वोच्चले त्यसलाई उल्ट्याएको थियो, जसका कारण एक महिनासम्म प्राविधिक एआइजीले प्रहरीको नेतृत्व सम्हाल्नु परेको थियो। नवराज सिलवाल र चन्दबीचको प्रतिस्पर्धाले आइजिपी नियुक्ति पेचिलो बनेको थियो। सोही विवादमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि समेत महाअभियोगको प्रस्ताव समेत दर्ता भयो। 26औं आइजिपी नियुक्ति पनि विवादित रहन सकेन। खनाललाई आइजिपी बनाएपछि असन्तुष्टि जनाउँदै रमेश खरेलले राजीनामा दिएका थिए। अब हुने आइजिपीको कार्यकाल 5 महिना मात्र हुने भएकोले विगत जस्तो अस्वस्थ प्रतिस्पर्धा भने देखिएको छैन। तपाईँहरू सम्पूर्ण ताजा र सत्य तथ्य समाचारका लागि वर्ल्ड न्युज निरन्तर हेर्दै र सुन्दै रहनुहोला। धन्यवाद।